धनगढी– दिपायल फाष्ट ट्रयाक सडक खण्ड अन्तर्गत पिपल चौतारालाई जिरो प्वाईन्ट मानेर अहिले सडक मर्मतको काम अगाडि बढिरहेको छ। सुरुमा अख्तियारको मुद्दा, त्यसपछि सडकको स्वामित्व देखाउँदै पन्छिने प्रवृत्ति र अहिलेको जिरो प्वाईन्टको निर्धारणले पनि सडकले गति लिन सकेको छैन। तर धनगढीको मुख्य बजार क्षेत्र रहेको पिपल चौतारादेखि दक्षिणीतर्फ डिभोटी होटलतर्फको आधा किलोमिटरको सडक खण्ड फराकिलो बनाउने योजना कहीँ कतै परेको छैन। स्थानीय बासिन्दाले सो सडक खण्डलाई पनि फराकिलो बनाउन माग गरेका छन्। धनगढीदेखि स्याउले बजारसम्मको सडक 2064 सालमा ओटासिल प्रविधिमा कालोपत्रे सम्पन्न भएको 6 महिना नपुग्दै भत्कियो। निर्माणमा अनियमितता भएको भन्दै अख्तियारमा परेको मुद्दा 2070 सालमा तत्कालीन क्षेत्रीय प्रशासक आत्माराम पाण्डेको पहलमा किनारा लाग्यो। त्यसपछि सो सडकलाई हेर्ने निकाय भएन। तत्कालीन जिल्ला विकास समितिले सडक डिभिजनको क्षेत्रमा र सडक डिभिजन कार्यालयले जीविसको क्षेत्रमा पर्ने भन्दै केही निर्माण गरेनन्। एक वर्ष अगाडि क्षेत्रीय सहरी विकास कार्यक्रम अन्तर्गत कालोपत्रे गर्नका लागि त्यो सडक छनौटमा पर्यो। तर हाल आएर स्याउले दिपायल फास्ट ट्र्याकको जिरो प्वाईन्ट धनगढीको पिपल चौतारामा सारिएपछि मर्मतको काम अगाडि बढिरहेको छ। स्थानीय बासिन्दाले डिभोटी होटलदेखि पिपल चौतारासम्मको त्यो सडक खण्डलाई पनि माथिको जत्तिकै फराकिलो बनाउन माग गरेका छन्। स्थानीय बासिन्दा धीरेन्द्र शाही।
त्यो मिड पोइन्ट भयो भने जिरो पोइन्ट बनाए कि डिभोटीबाट बनाउनु पर्यो कि चाहिँ हाम्रो अब मेन त उहाँ मेन गाविस छन् त्यहाँबाट सुरु गर्नु पर्यो हुन्छ भने किन त यो त्यसको लागि अब हामीहरू सबै आन्दोलन गर्ने, त्यो आन्दोलनमा जाने हो सर हामीहरू भयो भने।
डिभोटीसम्म बनायो भने के चाहिँ सहज हुन्छ, के राम्रो हुन्छ लाग्छ?
अब म मेन कारण भन्दा यहाँदेखि चाहिँ चौडा हुने, उहाँदेखि त साँघुरो, जहाँ अब गाडीहरू बढी छन्, अब यताबाट सब गाडीहरू जाम हुने भयो, यताबाट टन्न आउने हो, उताबाट त फेरि साँघुरो बाटो जाम हुने भयो। त्यस कारणले गर्दा यो सकेसम्म डिभोटीबाट नै जिरो पोइन्ट बनाउनु उत्तम होला।
प्रदेश नम्बर 7 को अस्थायी राजधानी धनगढीका विभिन्न सडकहरू कालोपत्रे, स्तर उन्नति र फराकिलो बनाउने काम अगाडि बढिरहेका बेला पिपल चौतारादेखि होटल डिभोटीसम्मको सडक खण्ड भने कुनै योजनामा परेको छैन। धनगढीको मुख्य बजार क्षेत्रको वैकल्पिक सडक फास्ट ट्र्याक हुने भए पनि सो सडक खण्डका कारण समस्या आउने हुँदा त्यसलाई पनि समेट्नु पर्ने आवाजहरू उठ्न थालेका छन्। स्थानीय कोशराज भट्टराई।
ट्राफिक व्यवस्थापन केही सहज होला। त्यो उसले राजधानी भएको उसले पनि फराकिलो हुनु आवश्यक छ।
पटक पटक सडक निर्माण गर्दा सरकारी बजेट पनि बढी खर्च हुने भएकाले छुटेको सानो सडक खण्डलाई सोही सडकमा समावेश गर्न नगरवासीहरूले माग गरेका छन्। धनगढीको बढ्दो ट्राफिक व्यवस्थापनलाई सहज गर्नका लागि डिभोटीदेखि पिपल चौतारासम्मको सडक फराकिलो गर्न स्थानीय बासिन्दाले माग गरेका छन्। स्थानीय बासिन्दा कमल चौधरी।
घची घची बनाउनु भन्दा बाटो खराब हुन्छ, बार बार खर्च गर्नुभन्दा एकैचोटि बनाइदिए राम्रो हुन्थ्यो।
डाँडी, कैलाली गाउँ, गेटा, जाली मटियारी, क्याम्पस रोडदेखि पनि जोड्ने शाखा सडकहरू धनगढीदेखि स्याउलेसम्मको सडक खण्डमा पर्ने भएकाले फराकिलो बनाउनु पर्ने देखिएको हो। व्यक्तिगत स्वार्थका लागि धनगढी र प्रदेश नम्बर 7 कै लागि महत्वपूर्ण पिपल चौतारा डिभोटी सडक खण्ड फराकिलो बनाउनु पर्ने बताउँदै स्थानीय बासिन्दा प्रकाश सिंह।
यहाँका जो हुन्छ नि हाम्रो वडा सदस्य, सभापति, अरू नेताहरू सबै पार्टीका होइन, उहाँहरूको सबैको सहमतिमा यो कुरा भया हो होइन। तैपनि उहाँहरूले यो बाटो सानो गर्नु लाग्छ। अब उहाँको मनमा के छ थाहा भएन।
तपाईँको विचारमा के लाग्छ?
घर भत्किन्छ भनेर हो कि आफ्नो धनजनको क्षति हुन्छ भनेर हो कि के हो थाहा छैन। धनजन भने त सबैको एउटै हुनुपर्ने हो, के आफ्नो के परायो होइन। अब उहाँहरूले के सोच्नुभयो उहाँहरूलाई सोध्नुपर्छ यो कुरा चाहिँ।
जस्तो तपाईँको विचारमा चाहिँ जिरो पोइन्ट कहाँ हुनुपर्छ?
जिरो पोइन्ट भनेको डिभोटी हुनुपर्ने हो।
किन?
किनकि अब हामीलाई ट्राफिक भनेको त डिभोटीदेखि नै यता पिपल चौतारासम्म खास हो होइन। किनकि हाम्रो जाहीँबाट पनि यता चौतारानिर मिल्छ र अनि त्यहाँबाट यताबाट मटियारी हुँदै यो खुटिया रोडको सबै बाटोहरू बोटाणी हुँदैको सबैको चाहिँ मेन जङ्सन भनेको चौतारा हो नि त। चौताराबाट त अब हाम्रो ट्राफिक त उस्तै बढिहाल्यो होइन, र मान्छेको आवत जावत पनि बढी हुने सबै हुने त्यहाँदेखि हुनुपर्ने वास्तवमा। यहाँभन्दा नि त्यहाँको आवश्यकता हो, तर यो उल्टो भएको छ कि ठ्याक्कै।
धनगढी उपमहानगरपालिकाले पनि सो क्षेत्रको सडकलाई फराकिलो बनाउन पहल गर्ने जनाएको छ। उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड।
डिभोटीदेखि सामुदायिक केन्द्र पिपल चौतारासम्म लगेर जानुपर्छ भन्ने किसिमको माग भइराखेको छ। अब त्यो पेजमा साँगुरो बाटो छ। अब त्यसलाई सबै पक्षसँग, सबै सरोकार पक्षहरूसँग हामी पहल गरेर चौडा बनाउँछौँ। कतिसम्म चौडा हुन सक्छ हामी त्यो चौडा बनाउने कोसिसमा लाग्छौँ।